अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल यही माघ 18 गते जापान भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिवार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। त्यस्तै बैठकले 2082 फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरिएको प्रवक्ता अर्यालले बताउनुभयो।
यो चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने निर्णय गरियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो।
मन्त्री परिषदले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय सभा सदस्यहरूले जेनजी आन्दोलनपछि बनेको सरकारले जनताको विश्वास जित्न नसकेको बताएका छन्। राष्ट्रिय सभाको बैठकको विशेष समयमा उनीहरूले युवाहरूको भावना अनुसार सरकार चल्न नसकेको र जनताको विश्वास समेत जित्न नसकेको बताएका हुन्। साथै उनीहरूले नागरिक सरकारमा गएका मन्त्रीहरूले निर्वाचन अगावै राजीनामा दिएर सुशासनको एजेन्डालाई लत्याएको आरोप समेत लगाएका छन्। विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य नारायण दत्त भट्टले अहिलेको सरकारलाई नागरिक सरकार भनिए पनि सरकारमा सहभागी मन्त्रीहरूले अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। उहाँले अर्कालाई नैतिक प्रश्न सोध्नेहरू जिम्मेवारीबाट भागेर जनताको विश्वासलाई तोड्ने काम भएको उल्लेख गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्छु भन्ने सरकारका मन्त्रीहरूले बीचैमा सरकार छाडेर निर्वाचनको दायित्वबाट भागेको आरोप लगाउनुभयो। यस्ता मान्छेहरू निर्वाचित भएर आए सुशासनको अपेक्षा गर्न नसकिने उहाँको भनाइ छ। त्यस्तै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले संविधानलाई जोगाउनका लागि निर्वाचन गराउन सरकार प्रतिबद्ध देखिएको भन्दै धन्यवाद दिनुभयो। उहाँले जेनजी आन्दोलनको अपेक्षा अनुसार वर्तमान सरकार समेत अघि बढ्न नसकेको उल्लेख गर्नुभयो।
देशमा उथल पुथल भएको परिस्थितिलाई सुधारेर अगाडि गएर निर्वाचन गराउँछ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री सुशीला आन्टीले नागरिक अगुवाहरूको सरकार त बनायो कि बनाएन मलाई थाहा छैन, वरिपरि घन्टी घन्टी फलाउनु भएछ। अर्कालाई नैतिक प्रश्न सोध्ने आदरणीय आजका समाजका नायक आफूलाई ठान्नेहरूलाई म प्रश्न गर्न चाहन्छु।
भएको छ र भोलि यस्ता खालका प्रवृत्तिहरूको बारेमा हामी यस्ता मान्छेहरू निर्वाचित भएर आएपछि हामीले के सुशासनको आशा गर्ने? यो चाहिँ अहिलेसम्म लगभग 5 महिना भइसक्यो सरकार गठन भएको। अहिलेसम्मका चाहिँ सरकारका मन्त्रीहरूले जुन सम्पत्ति विवरण बुझाउनु पर्ने त्यो सम्पत्ति विवरण पनि आजसम्म नबुझाएको हामीले बुझिरहेका छौँ।
त्यो सरकारले बन्द गरेको थियो। अहिले तिनै कतिपय भ्रष्टहरूले उन्मुक्ति पाउने गरी चाहिँ यो सरकारले पनि काम गरिरहेछ। फेरि पनि म यो सरकारको मूल दायित्व चाहिँ निर्वाचन गराउनु भएको र निर्वाचनप्रति सरकार प्रतिबद्ध भएकोले म सरकारको धेरै टिप्पणी गर्न चाहन्न।
त्यस्तै अन्य सदस्यहरूले निर्वाचनलाई धाँधली रहित, शान्तिपूर्ण र निष्पक्ष बनाउन सरकारलाई सुझाव दिएका थिए। बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमला पन्त र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो भने अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 19 गते सोमबार बोलाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने प्रयास भइरहेकाले केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिकोत्सवका अवसरमा बिहिवार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गौतमले अहिलेकै स्वरूपमा बीमा कार्यक्रम अघि बढ्न नसक्ने भएकाले यसलाई व्यवस्थित गर्ने प्रयास भएको र केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताउनु भएको हो। उहाँले निशुल्क पाइने उपचारमा समेत बिमारीलाई बीमा मार्फत पैसा तिर्न बाध्य पार्दा स्रोतहरूको दुरुपयोग हुने सम्भावना पनि धेरै देखिएको धारणा राख्नुभयो। मन्त्री गौतमले स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम संविधानले नै किटेको अवस्थामा उक्त रकम समेत निकै न्यून मात्रामा प्राप्त भइरहेको गुनासो गर्नुभयो। कतिपय अवस्थामा औषधिको मूल्य पनि बीमातर्फ एकदम महँगो रेटमा राख्ने गरेकाले पनि धेरै बोझ पर्न गएकाले सुधारका कामहरू भइरहेको उहाँको भनाइ छ।
हरूलाई अरू हाम्रो सामाजिक सेवाका कार्यक्रमहरू पनि र आठवटा कडा रोगको उपचार आदि चाहिँ नर्सिङ महाशाखाबाट प्रवाह गर्ने गरेथे। गत सरकारको पालोमा राम्रै सोच गरेर एक द्वारबाट जाँदाखेरि राम्रो हुन्छ भनेर यी सबै चाहिँ बिमा मार्फत गर्ने भनेर बिमामा लगियो। तर बिमाको आफ्नै क्यापासिटीको कुरा ले गर्दाखेरि र बिमा भइदिए त राम्रो हुन्थ्यो नि सबैको भनेर उहाँहरूले चाहिँ एउटा संशोधन गरेर आफ्ना नियमहरूमा के राख्नुभएछ भने विपन्नको सेवा लिनलाई बिमा पहिला गरेको हुनुपर्ने छ भनेर राख्नुभएछ। अब त्यो राख्नु पनि आवश्यकता सायद थिएन होला, किनभने विपन्नको सेवा त बिमा त नेपाल सरकारले नै गरिदिने हो, त्यो गरेर एक्स्ट्रा प्रिमियम त त्यहाँबाट आउने पनि होइन।
मन्त्री गौतमले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई आर्थिक समस्या हुन नदिने र मन्त्रालयका तर्फबाट हुनुपर्ने भुक्तानी नरोकिने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको छ। बिहिवार काठमाडौँमा आयोजित कांग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन अघि कांग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाएको उल्लेख गर्नुभयो। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिन अझै बढाएर जाने उहाँको भनाइ छ। उपसभापति शर्माले पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गर्नुभयो। उहाँले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताउनुभयो। भावी प्रधानमन्त्रीको उम्मेद्वार बीच बहस भए आफ्ना उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कांग्रेस तयार रहेको उहाँको भनाइ छ।
त्यो बेला आन्तरिक जीवनको कुरा गौण बन्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र कतिपय कुराहरूमा विमति थिए होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि छलफल गरे भयो। तर हामी त्यो विषयमा अहिले जाँदैनौँ। नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार हुँदा जहिले पनि अघिल्लोचोटि उम्मेदवार भएका साथीहरूमध्येको 70-75% साथीहरू के हुनुहुन्थ्यो, फेरि अर्को चुनावमा दोहोरिनुहुन्थ्यो, चाहे जित्नुभएको होस् चाहे हार्नुभएको होस्। तर योचोटि 2/3 भन्दा बढी उम्मेदवारहरू प्रतिनिधि सभामा नयाँ अनुहारको रूपमा हामीले प्रस्तुत गरेका छौँ।
उहाँले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिनुभयो। शर्माले देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिट्टै सार्वजनिक गरिने जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले विगतका कुरालाई चाहिँ थाँती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सापकोटाले पार्टीभित्र नमिलेका कुरा मिलाउनु पर्ने र बहस गर्नुपर्ने धेरै कुराहरू रहे पनि त्यसलाई थाँती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको हो। उहाँले सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार स्थापित गर्नका लागि अहिले पार्टीको सम्पूर्ण अर्जुन दृष्टि फागुन 21 मा लगाउनु पर्नेमा जोड दिनुभयो। नेता सापकोटाले अहिले वामपन्थीहरूलाई सिध्याउने योजना बनिरहेकाले नेपाली कम्युनिस्ट पार्टीलाई थप एकताबद्ध बनाउँदै अघि बढाइएको धारणा राख्नुभयो। उहाँले नेकपाको लोकप्रियता निकै बढ्दै गएको दावी गर्दै अन्य प्रियतावाद एक दिन पानीको फोका झैं फुट्ने उल्लेख गर्नुभयो।
विगतका ऐने आयो, विगतका कुरालाई चाहिँ थाती राखेर, म पुरै बिर्सनु पर्छ भन्ने होइन, थाती राखेर हामी फागुनको अन्ततिर चाहिँ घुँडा धसेर बहस गर्न सकौँला। नमिलेका कुरा धेरै छन्, बहस गर्न पर्ने कुरा धेरै छन्। विचारमा, सिद्धान्तमा, दर्शनमा हामी विचार विमर्श मात्रै होइन, बहसै गरौँला। अहिले चाहिँ हामी त्यसरी लागौँ। अब अर्को कुरा एकदम प्रचलित छ, जहिले सुकै पनि मान्छेहरूले उदाहरण दिन्छन् अर्जुन दृष्टि भनेर। अहिलेको हाम्रो अर्जुन दृष्टि के भने फागुन 21 को चुनाव। किनभने यस अर्थमा राष्ट्रियता र सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकारको कुरा त मैले गरेँ, त्यसमा पनि अझ ठोस गरेर भन्नुपर्दाखेरि कुरा के छ भने वामपन्थीहरूलाई सिद्ध्याउने योजना बनिरहेको छ।
सापकोटाले कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई व्यवस्थित ढंगले चिर्नुपर्ने समेत बताउनुभयो। भारत सरकारले नेपाल सरकारलाई 220 वटा सवारी साधनहरू प्रदान गरेको छ। निर्वाचनका लागि नेपाल सरकारको आग्रह अनुसार भारत सरकारले दोस्रो लटमा उक्त सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनहरूको साँचो हस्तान्तरण गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिनुभयो। भारतले उपलब्ध गराउने करिब 650 वटा विभिन्न किसिमका सवारी साधनमध्ये बिहिबार दोस्रो लटमा करिब 220 वटा सवारी साधन प्राप्त भएको उहाँले बताउनुभयो।
हामीलाई केही सवारी साधन र नेपाल प्रहरीलाई केही साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो। आज करिब 220वटा जति सवारी साधन दिएको छ। यसपछि 2-3 लटमा 650 सवारी साधन आउँछ।
यसपछि बाँकी रहेका सवारी साधनका साथै प्रहरीलाई आवश्यक अन्य सामग्रीहरू समेत भारत सरकारबाट सहयोग स्वरूप प्राप्त हुने मन्त्री खनालले जानकारी दिनुभयो। केही दिन अघि भारतले 60 वटा बढी सवारी साधन नेपाललाई हस्तान्तरण गरेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसको अधिकार, पहिचान, स्वाभिमान र समानतासँगै अब विकासको लागि लडाईँ लड्नुपर्ने बताउनु भएको छ।
सप्तरीको विष्णुपुर गाउँपालिका वडा नम्बर 4 स्थित शान्ति चोकमा बुधबार आयोजित चुनावी अभियानलाई सम्बोधन गर्दै उहाँले अधिकार, पहिचान, स्वाभिमान र समानताका लागि लडाईँ लड्यौं, अब मधेसले विकासका लागि लडाईँ लड्नु आवश्यक रहेको बताउनु भएको छ। केन्द्र सरकारले मधेसबाट अत्यधिक राजस्व लगे पनि मधेसलाई विकास बजेट अत्यन्त कम आउने गरेको चर्चा गर्दै अध्यक्ष यादवले विगतमा सक्षम जनप्रतिनिधि नचुनिएका कारण आवाज उठाउन नसक्दा सप्तरी 3 को निर्वाचन क्षेत्र विकासमा पछाडि परेको बताउनु भएको छ। उहाँले सप्तरी 2बाट आफूले चुनाव जितेपछि शिक्षा, स्वास्थ्य र यातायातको क्षेत्रमा उल्लेखनीय कार्य गरेको चर्चा गर्दै रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान, कृषि विश्वविद्यालय स्थापना तथा सञ्चालन, गजेन्द्र नारायण सिंह अस्पतालमा कायापलट हुने गरी भौतिक पूर्वाधार निर्माण, महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा इन्जिनियरिङ भवन निर्माण, अस्पताल परिसरमा नर्सिङ भवन, विद्यालयहरूमा शैक्षिक भवन, रूपनी राजविराज सडक, राजविराज छिन्नमस्ता न्योर सडक, राजविराज हनुमान नगर भारदह सडक निर्माण, पालिकाहरूलाई एम्बुलेन्स हस्तान्तरण लगायतका कामहरू अगाडि बढाएको बताउनु भएको छ। जसपा नेपालका नेता एवं पूर्व मन्त्री रेणु कुमारी यादवले आफू शिक्षा मन्त्री हुँदा अडानका साथ विधेयक ल्याएर पारित गराएकै कारण सरकारी विद्यालयमा अध्ययन गरेका तथा दलित मुस्लिम समुदायबाट समेत छात्रवृत्तिमा डाक्टरी पढ्ने अवसर पाएको चर्चा गर्नुभएको थियो। पार्टीका सचिव शैलेन्द्र प्रसाद शाहले मधेसी जनताको कठोर संघर्षबाट प्राप्त भएको उपलब्धिहरू पनि खोस्नका लागि संघीयता विरोधीहरू सक्रिय रहेकोले त्यस्ता शक्तिलाई बहिष्कार गर्न आग्रह गर्नुभएको थियो। प्रचार प्रसार समितिका अध्यक्ष राजेन्द्र सदाको अध्यक्षतामा आयोजित कार्यक्रममा श्रीचन्द शाह, दलित मुक्ति संगठनका जिल्ला अध्यक्ष अशोक राम लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर संगीता सिंह भण्डारी सहित 19 जना र एउटा कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। प्रतिष्ठानका लागि गुणस्तरहीन तथा शर्त र मापदण्ड विपरीतको सिटी स्क्यान मेसिन आपूर्ति गराई अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले भण्डारी सहित प्रतिष्ठानका कायम मुकायम रजिस्ट्रार तथा deputy finance manager Kailash Prasad Dev, निर्देशक डाक्टर सागर पन्थी, रेडियोलोजी विभागका प्रमुख डाक्टर बोम विसे, बायोमेडिकल इन्जिनियर द्वय शरद भण्डारी र आशुतोष भण्डारी विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै प्रतिष्ठानका शाखा अधिकृतहरू झन्कार लामिछाने, लीला कुमारी देवकोटा र मेघबहादुर अधिकारी तथा lecturer doctor Shrisiya Pokharel, IT officer Hiralal Bhandari, लेखा अधिकृत Rajiv Basnet, physiotherapist Puja Thakur, computer assistant Satish Bahadur Shahi, pharmacy supervisor Krishna Prasad Joshi, staff nurse Bindu Paudel विरुद्ध पनि मुद्दा दायर भएको छ। यसैगरी त्रिवी शिक्षण अस्पतालका biomedical engineer Amit Kumar Chaudhary, Himalayan Meditech प्राली तथा कम्पनीका मुख्य भई काम गर्ने अमर श्रेष्ठ र सञ्जु राज कर्णिकार विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारले उनीहरूसँग जनही 7,31,82,985 रुपैयाँ बिगो माग दावी गरेको छ। नेपाल प्रहरीले रातको समयमा गरगहना र नगद लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिवार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई पक्राउ गरिएको जनाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुधबार राति प्रहरीले काठमाडौँको मूलपानीमा गोली हानेर मुख्य योजनाकार सहितलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा विनय तामाङ, आयन माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा र फुर्बा तामाङ रहेका छन्। विनय तामाङ गरगहना र नगद लुटपाट गर्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रमेश थापाले जानकारी दिनुभयो। पक्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेका देखिएको उहाँले बताउनुभयो।
लुटपाट गर्ने घटना बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यो समूहमाथि हामीले निगरानी त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो। र विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर दुईवटा मोटरसाइकलमा आएर प्रत्येक मोटरसाइकलमा 3-3 जनाका दरले चढेर राति 12 बजेपछि बिहान 4 बजेसम्म जो मानिस आम नागरिक सडकमा आउनुहुन्छ उहाँहरूलाई लुटपाट गर्ने उद्देश्यले एउटा सङ्गठित गिरोहहरू सक्रिय भएको अवस्था थियो।
पक्राउ परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएका एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद गरेको छ। गरगहना र नगद लुटपाटका घटनामा हालसम्म 27 जना पीडित प्रहरी सम्पर्कमा आएको र जाहेरी दरखास्त प्राप्त भएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ प्रहरीले 33 किलो सुन प्रकरणमा सनम साक्यको अपहरण सरिक बन्धक तथा ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी सुरेन्द्र गौतमलाई पक्राउ गरिएको जनाएको छ। नियुक्तिदेखि नै विवादमा मुछिँदै आएका बौद्धनाथ स्तूप अन्तर्गतको बौद्ध तथा मेलम्ची घ्याङ गुठीका प्रमुख पुजारी चिनिया लामा भूपति वज्र लामालाई पदमुक्त गरिएको छ। गुठी संस्थानको सञ्चालक समिति बैठकले आरोपै आरोपमा मुछिएपछि उहाँलाई चिनिया लामा पदबाट हटाउने निर्णय गरेको हो। गुठी संस्थानका प्रवक्ता जनक पोखरेलका अनुसार पछिल्लो समय लामाले गरेका विवादास्पद गतिविधिबारे संचार माध्यममा समाचार आएपछि संस्थानले कारबाही अघि बढाएको हो। विभागीय मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामको निर्देशनमा छानबिन प्रक्रिया अघि बढाइएपछि गत शुक्रबारको सञ्चालक समिति बैठकले लामालाई पदमुक्त गर्ने निर्णय गरेको हो। मन्त्री इङनामले लामा विरुद्ध परेका उजुरी र संचार माध्यममा आएका सामग्रीका आधारमा छानबिन गरी निर्णय गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार प्रारम्भमा लामासँग स्पष्टीकरण मागिएको थियो, तर चित्त बुझ्दो जवाफ नआएपछि उहाँलाई पदबाट हटाइएको हो। मन्त्री इङनामले पदमा रहँदा गरेका अनुचित कार्यकै कारण लामालाई हटाइएको बताउँदै अब योग्य र विवाद रहित व्यक्तिलाई चिनिया लामा पदमा नियुक्त गरिने जानकारी दिनुभएको छ। विश्व सम्पदा सूचीमा रहेको बौद्धनाथ स्तूपसँग जोडिएका विभिन्न विवादमा भूपति वज्र लामा लामो समयदेखि जोडिँदै आउनु भएको थियो। नियुक्तिपछि गुठी जग्गाको संरक्षण नगरेको, गुम्बाको उचित व्यवस्थापन नगरेको तथा बौद्धनाथ क्षेत्र विकास समिति र बौद्ध तथा मेलम्ची घ्याङ गुठीबीच स्वामित्व विवाद चुल्याएको आरोप उहाँमाथि लागेको थियो। बझाङको बित्थरचेर गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत रमेश बहादुर विष्टसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार सो मुद्दामा सुनकुडा माध्यमिक विद्यालयका तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश बहादुर अधिकारी, सो विद्यालयका प्रधानाध्यापक धनबहादुर विष्ट र लेखापाल हर्कबहादुर विष्ट विरुद्ध 26,54,683 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। आयोगका अनुसार उनीहरू विरुद्ध बझाङको बित्थरचेर गाउँपालिका 9 स्थित सुनकुडा माध्यमिक विद्यालयको भवन निर्माणमा वास्तविक भए गरेको कार्यभन्दा गलत बिल राखी बढी मूल्याङ्कन गरी गराई बढी भुक्तानी लिइदिई भ्रष्टाचार गरेको आरोप लागेको छ। आयोगका अनुसार विष्ट विरुद्ध 20,01,779 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। बित्थरचेर गाउँपालिकाका तत्कालीन सब इन्जिनियर किरण भण्डारी विरुद्ध 20,01,779 रुपैयाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम उनीहरू विरुद्ध सजाय हुन माग दाबीले बुधबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ। अब अर्थ समाचार। वीरगञ्ज बजार क्षेत्रमा पछिल्लो समय फाटफुट्ट रूपमा नक्कली नेपाली रुपैयाँका नोट देखिन थालेकोमा वीरगञ्ज उद्योग वाणिज्य संघले सबैलाई सचेत रहन सुझाएको छ। नक्कली नोट कारोबारप्रति सचेत नरहे भविष्यमा यसले गम्भीर तथा विकराल रूप लिन सक्नेतर्फ संघले ध्यानाकर्षण गराएको जनाएको छ।
संघले सम्पूर्ण उद्योगी, व्यवसायी तथा सर्वसाधारणलाई नगद रुपैयाँ कारोबार गर्दा विशेष सतर्कता अपनाई नोट राम्ररी जाँच गरेर मात्र कारोबार गर्न आग्रह गरेको छ। सम्भव भएसम्म नगद कारोबार सट्टा विद्युतीय डिजिटल माध्यम मार्फत कारोबार गर्न संघको सुझाव छ। बैंक नोट कागज जस्तो चिप्लो लागेमा वा बैंक नोटको रङ गाढा वा फिक्का जस्तो लागे वा सेतो ठूलो भाग प्रकाशतर्फ पारेर हेर्दा कोरे जस्तो लालीगुराँस देखिए वा सुरक्षण धागो रङले पोतेको, बाहिरबाट टाँसेको र सामान्यभन्दा फरक देखिए वा उठ्नु पर्ने भाग चिप्लो र सम्म भए जस्तो लागे हेरेर, छामेर र ढल्काएर नोट असली वा सक्कली भनेर छुट्याउन सकिने राष्ट्र बैंकबाट जारी परिपत्रमा जनाइएको छ। नक्कली नोट प्रयोगले आर्थिक अपराध वृद्धि गर्नुका साथै व्यक्तिगत तथा संस्थागत क्षति हुन सक्ने भएकाले सबै पक्षलाई सचेत र जिम्मेवार हुन संघले आग्रह गरेको छ। अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका अपदस्थ पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन हीलाई 20 महिनाको जेल सजाय भएको छ। युनिफिकेसन चर्चबाट घुस लिएको आरोपमा पूर्व प्रथम महिला समेत रहेकी उहाँलाई सियोल केन्द्रीय जिल्ला अदालतले सजाय सुनाएको समाचार संस्था एएफपीले जनाएको छ। 53 वर्षीय किम लामो समयदेखि विवादमा तानिँदै आउनु भएको थियो। भ्रष्टाचार, प्रभावको दुरुपयोग र शैक्षिक अभिलेखमा अनियमितताका आरोपले उहाँका पति पूर्व राष्ट्रपति युन सुक योलकी कार्यकालभरि दक्षिण कोरियाको राजनीति प्रभावित भएको थियो। किम र युन दुवै सन् 2024 को डिसेम्बरमा मार्शल ल घोषणा र त्यसपछि उत्पन्न राजनैतिक अराजकतासँग सम्बन्धित घटनाका कारण हिरासतमा हुनुहुन्छ। अदालतका अनुसार किमले व्यवसायी तथा राजनीतिज्ञहरूबाट 2 लाख अमेरिकी डलर भन्दा धेरै मूल्यका उपहार र नगद लिनुभएको थियो। तीमध्ये एक धार्मिक समूहका नेताबाट प्राप्त 2वटा ब्रान्डेड ह्यान्डब्याग र गहना समेत रहेका थिए। यस प्रकरणसँगै धार्मिक समूह युनिफिकेसन चर्चका नेता र केही शीर्ष नेताहरूमाथि पनि अनुसन्धान र सजायको प्रक्रिया अघि बढेको छ। अदालतका निर्णयहरूले पछिल्ला वर्षहरूमा दक्षिण कोरियाको राजनीतिक संकटलाई अझ गहिरो बनाएको देखिएको छ। अदालतले किमलाई सन् 2022 को राष्ट्रपति चुनाव अघि बिचौलियाबाट निशुल्क जनमत सर्वेक्षण प्राप्त गरेको आरोपबाट भने सफाई दिएको छ। यो चुनावमा उहाँका पति युन सुल योल विजयी हुनुभएको थियो। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा मच्छिन्द्र फुटबल क्लबले लगातार चौथो जित निकालेको छ। बुधबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चितलाङ फुटबल क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले लगातार जित निकालेको हो। मच्छिन्द्रको जितमा प्रदीप बुढाथोकीले खेलको 30औं मिनेटमा, जोनाथन जोरिल्लाले 65औं मिनेटमा र अलिजोन अलिजोनोभले खेलको 69औं मिनेटमा गोल गरेका थिए। चेतलाङका तर्फबाट एकमात्र गोल विज्ञान खड्काले खेलको 70औं मिनेटमा गरेका थिए। त्यसअघि बुधबार नै भएको पहिलो खेलमा जावला खेल युथ क्लबलाई पराजित गर्दै एपीएफ क्लब शीर्ष स्थानमा उक्लिन सफल भयो। एन्फा कम्प्लेक्समा भएको खेलमा एपीएफले जावला खेललाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा समीर राज थोकरले 2 गोल गरे भने जावला खेलका धर्मेन्द्र कुँवरले 1 गोल फर्काएका थिए। एन्फाको आयोजनामा जारी लीगमा 17 टिमको सहभागिता रहेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।